यो एउटा मिथक जस्तो हो, तपाईँले त्यो कुराकानीमा पनि सन्दर्भमा कुराकानी गर्नुभएको थियो। यो अन्तरिक्षको अभियानसँग संस्कृत भाषा अथवा नासासँग संस्कृत भन्ने कुरा चाहिँ कहाँबाट उठ्यो त? काहीँ न काहीँ त दस्तावेजीकरण भएको थियो।
खै यो हो, तपाईँले बिर्सिनु होला सायद, तपाईँले मलाई पहिला चिन्नुभएको थिएन। एउटा घटना र विचारमा चाहिँ सायद कसै एकजना महिलाले लेखेको लेख तपाईँले नि सेयर गर्नुभएको थियो, नासाले कम्प्युटरमा संस्कृत बनाएको। मैले त्यहीँ तल लेखेको पनि थिएँ, यो चाहिँ मैले जाने अनुसार सत्य होइन भनेर। मैले एउटा आर्टिकल लेखेको थिएँ अनलाइन खबरमा, के एआईमा संस्कृत प्रयोग हुनसक्छ। अब टाइटल पढ्छ मान्छेले, हेर यसले नि संस्कृत बनायो। यहाँ कतिपय मान्छेहरू चाहिँ अलिकति नस्लवादी अथवा के छन् मलाई थाहा छैन, त्यो अलिक नराम्रो पक्ष नि देखेँ होइन। अब त्यो त जहाँ पनि हुन्छ होइन, सबैलाई मैले भन्न खोजेको होइन। नासाले कम्प्युटरमा के संस्कृतमा कम्प्युटर बनाएको छैन, मेरो अहिलेसम्म मैले खोजेको पनि थिएँ त्यो आर्टिकल लेख्दा। नासामै म त भौतिक शास्त्रमै पिएचडी गरेको मान्छे, कमसेकम त्यो त भौतिक शास्त्रको पार्ट हो नि त कस्मोलोजी भनेको। मेरा साथी त्यहीँ काम गरिछन्। यो त नहुने कुरो, किनभने बनाइहाले पनि अब संस्कृत अहिले धेरै त प्रयोग गरिँदैन। तर के चाहिँ अब कस्मोलोजीसित, किनभने यहाँ कस्मोलोजीका हाम्रा वेदान्त दर्शनमा धेरै कस्मोलोजीको बारेमा ग्रह कस्तो छ, भूगोल छ भनेर त हाम्रो गोल छ भनेर त हामी त पढिरहेको छौँ नि त, भूगोल यो नामै भूगोल छ।
नामै
अथवा ब्रह्मगुप्त तपाईँको चाहिँ यो आर्यभट्टको किताबहरू पढ्नुभयो भने आर्यभट्टीय भन्ने 108वटा सूत्र छन्, त्यहाँ बकाइदा तपाईँको चाहिँ व्यासको कसरी आयो त नाम नै पृथ्वीका यस्ता ज्यामिति नै एउटा भाग छ त्यहाँ। भनेपछि यी कुराहरू त्यहाँ दर्शन भएको छ। त्यही त भने नि त्यहाँ कुरा दर्शन भएको छ। तर अहिले नासाले बनाए जस्तो अब कम्प्युटर बनाउने संस्कृत सिन्थेटिक ल्याङ्ग्वेज हो। कम्प्युटरलाई सिन्ट्याक्स भन्छ, कम्प्युटरमा हरेक लेख्ने प्रोग्राममा सिन्ट्याक्स भनिन्छ। जस्तै म केही डिस्प्ले गर्नु पऱ्यो भने ए भनेको यो हो, बी भनेको त्यो हो नभनी कम्प्युटरले बुझ्दैन। संस्कृत कस्तो छ भने मोर स्ट्रक्चर छ। तपाईँले चाहिँ एउटा तिमीले कहाँबाट आएको रहेछ तिमी भनेर प्रश्न सोध्नु, यो कहाँबाट आएको रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् है कसरी चाहिँ फैलिन्छ हावा। 1986मा नासामै काम गर्ने एउटा साइन्टिस्ट रिक ब्रिक्स भन्नेले एउटा पेपर लेखेका छन्, त्यो पनि जर्मनमा पियर रिभ्यू होइन, उहाँको चाहिँ रिभ्यू आफ्नो आर्टिकल हो होइन, knowledge representation in Sanskrit and artificial language भनेर टाइटल त छ। अनि 2019तिर यो रमेश पोखरियाल भन्ने भाजपाको एकजना नेताले बम्बईमा कुनै विद्यार्थीमा जाँदा ए नासाले कम्प्युटर बनाएको, त्यही टाइटलको आधारमा क्या हेर्नुहोस् है भयो। अब तपाईँलाई थाहा छ भने चाहिँ हाम्रो भारतीय मिडियाहरूको त एउटा स्वभाव छ अतिरञ्जना गरौँ। अब त्यो टाइम्स अफ इन्डियाले मैले नि यसो खोजेँ कि के रहेछ यसको लजिकल कहाँबाट सुरु भएछ भने टाइम्स अफ इन्डियाले कोट गरेर लेखाएको छ क्या त्यहाँ, रमेश पोखरियालले यसो भन्यो इन्भर्टेड।
इन्भर्टेड कमाभित्र।
अब त्यो इन्भर्टेड बुझ्ने नबुझ्ने यहाँ त्यतिर अब के छ, अब युट्युब आजकल त टाइटल बनाएर एउटा के के हाल्ने छ, अनि लौ नासाले कम्प्युटर बनाएर त्यसरी हावा।
त्यस पछाडि सुषमा स्वराजले पनि बोलिन्,
अब त्यो नभएको के हो, भएको के हो भने नभएको पनि फेरि केही नभएको होइन है। किन तिनले लेखे त नि भन्दाखेरि उनले त्यो बेला कम्प्युटरको एआईको विकास भएको थिएन, कसरी हुन्छ यो कम्प्युटरले बुझ्ने, हामीले भनेको बुझ्ने खर र अहिले च्याट जिपिटीले यस्तो बनाउन पायो भनिन्थ्यो। कम्प्युटरलाई प्रब्लम के छ भने मन परी कुनै भाषा साहित्य लेख्नुभयो भने त्यसले बुझ्दैन नि, त्यसलाई वर्डको मिनिङ बुझ्छ कि। अहिले पनि च्याट जिपिटीले तपाईँले चाहिँ जस्तै who is the prime minister of Nepal भन्नुभयो भने त्यो हरेक सेन्टेन्सलाई टोकनाइज गर्ने भन्छ, भ्याक्टराइजेसन गर्ने हुन्छ एआईमा, हरेक वर्डलाई टुक्र्याएर एउटा एउटा वर्डको मिनिङ खोजेर स्वाट्टै प्रिडिक्सन गर्ने हो। हामीले लेख्दा खुरुखुरु लेखे जस्तो मान्नुहुन्छ, त्यो एक वर्ड माइक्रो न्यानो सेकेन्डमा प्रिडिक्ट गर्छ र हामीलाई देख्दाखेरि हाम्रो आँखाले न्यानो सेकेन्ड देख्न सर लेखे जस्तो मानिन्छ, तर वर्ड पछाडि वर्ड, वर्ड पछाडि वर्ड प्रिडिक्ट हो त्यो च्याट जिपिटीको एन्सर। भने उनले के लेखेका थिए भने जस्तै उनैको इक्जाम्पल भने है मैले, जस्तै example out of friendship Maitreya cooks fire over the Maitreya cooks out of friendship Maitreya cooks rice for Devadatta over the pot in a fire भनेको छ कि। अब आउट अफ फ्रेन्डसिप भनेको धेरै साथी धेरै समय पछाडि भेटिएको फारी लगभग बिर्सिएको साथी भेट भयो होइन, आउट अफ फ्रेन्डसिप। मैत्रेय भने एकजना मान्छेले देवदत्त टु फर देवदत्त होइन, देवदत्तलाई आगोमाथि भात पकाऊ भनेको कि। अब आउट अफ फ्रेन्डसिप कम्प्युटरले बुझ्नलाई त आउट छुट्टै फ्रेन्डसिप छुट्टै, आउट अफ फ्रेन्डसिप भन्नु भने त साथीको बाहिर भन्ने भयो, त्यो मिनिङ त होइन नि, आउट अफ फ्रेन्डसिप त फ्रेज हो नि, त्यस्तो बुझ्दैन कम्प्युटर, त्यो भाषा बुझ्न कम्प्युटरलाई गाह्रो हुन्छ।
होइन? हो नि,
अब तपाईँको भाषा विज्ञ भन्नुहुन्छ भने यहाँ कर्ता हुन्छ, कर्म हुन्छ, अब्जेक्ट हुन्छ होइन। कम्प्युटर यो अङ्ग्रेजी ग्रामर भनेको टालाटुली बाटुली हो कि, ल्याटिनबाट आएको छ, स्पेनिसबाट आएको छ, यो खिचडी पकाए जस्तो छ। त्यही भएर यहाँ ग्रामर पनि त्यस्तो नै। अब भर्ब हेर्नुभयो भने स्त्री हो कि पुल्लिङ्गी हो थाहा हुँदैन, सब्जेक्ट अनुसार पनि सब्जेक्ट पनि हाम्रो जस्तो चाहिँ आधार अर्थ पनि छैन।
आदरार्थी पनि छैन, होइन?
त्यही कुरा उहाँले लेखेको है, फेरि मैले भने उहाँले के लेख्नुभएको छ, अब यो संस्कृतमा भन्न पऱ्यो भने आउट अफ फ्रेन्डसिप भन्यो भने उहाँले के भन्छ भने मैत्रेय सौदर्यात, मैत्रेय भनेर विसर्ग दियो भने प्रथमा विभक्ति भयो कर्म, सौदर्यात भनेको नजिकको एकदमै एकदमै हृदय साथीको सहोदरात मैत्रेय सहोदरात ओदनम घटे अग्नि न पचती छ कि। हेर्नुहोस् है, ओदनम भनेको भात होइन, भात, घटे भनेको भाँडामा, अग्नि न भनेको जस्तै रामको एउटा राम राम रामौ रामा भन्ने एउटा शब्द चल्छ कि प्रथमा, द्वितीय हुन्छ रामम, तृतीय भनेको रामेण हुन्छ कि। अब संस्कृत यस्तो राम्रो छ कि तपाईँको राम भन्ने शब्द भयो भने राम प्रथम व्यक्ति, रामम द्वितीय रामलाई, रामेन भनेको रामद्वारा, रामाय भन्नु भने रामलाई, त्यही रामेन भने अग्नि न भन्नु भने अग्निद्वारा। भनेपछि त सजिलो भयो कि भएन भन्नु भनेपछि त मैत्रेय सहोदरात देवदत्ताय देवदत्तालाई घटे अग्नि न पचते। यो सेन्टेन्स बुझ्न कम्प्युटरलाई यति छिटो हुन्छ। त्यो out of friendship Maitreya cook rice for Devadatta over the pot in the fire त कम्प्लेक्स सेन्टेन्स भयो। यसरी हुन्छ भनेर त्यो रिक्स ब्रिगले लेखेको किताब आर्टिकलमा छ। तर त्यो अनुसार अब मानौँ न हाम्रा चाहिँ अब कति छन् संसारमा संस्कृत बोल्ने, हामीले के भन्न सकिन्छ भने संस्कृत सिन्ट्याटिकली गुड, एकदमै सिस्टमेटिक ल्याङ्ग्वेज हो, सहज हो।
भएका मध्येको सहज भाषा हो।
तर अहिले यो हराउँदै गयो, पढ्ने छैन। अब यसलाई संस्कृतमै कम्प्युटर बनाए पनि त्यसको प्रयोग के भन्नेमा हुन्छ कि है, कसैले बनाउला त्यसको प्रयोग हुँदैन। त्यति अतिरञ्जना गर्दा पनि हामीलाई नै, त्यही भएर यो अतिरञ्जना गरी जो जति छन् सनातन धर्मतिर, यसले हामीलाई नै घाटा हुन्छ। हामीसित भएको राम्रो चिजलाई बनाऊँ।
हाम्रो भएको सम्पूर्ण कुरालाई स्युडो साइन्स भनिदिन्छन्,
सुडो साइन्स भनिदिन्छ एउटाले, साइन्टिस्ट भएर चाहिँ कहाँ हुन्छ भन्छ, तर फेरि तिनीहरूले सुन्न नै चाहन्नन्। फेरि त्यस्ता वर्गलाई चाहिँ यो बिर्को बन्द भएकोलाई हेर्नुहोस्, यो त बन्दै भएर बस्छ। कहीँ एउटा सेन्टेन्स पढाएको थिएँ कि इन डेमोक्रेसी, सरी यो मैले कसैलाई स्टुपिड भन्न खोजेको होइन, in democracy stupid remains, stupid has a
rights to.
rights to remain stupid भनिन्छ होइन। मूर्ख मान्छेलाई मूर्खै रहन छ, प्रजातन्त्र हो। अब कति बेला त त्यो त्यत्तिकै टाइटलका भरमा नबुझिकन बोल्छ, तर कति बेला त्यसलाई अतिरञ्जित गर्छन्। त्यही भएर यसलाई हो राम्रो हो, यसमा चाहिँ सिन्ट्याटिक ग्रामर हो, पाणिनीका एकदमै अष्टाध्यायी ठुलो बुक छ, तर अब यो हराउँदै गयो, तर कम्प्युटरलाई काम लाग्थ्यो भन्ने मात्रै हो।
यो किन हरायो भन्ने कुरा त ठुला ठुला अनुसन्धानकर्ताले गर्ने होला, किनभने तपाईँ त अहिले जिज्ञासुको चरणमा हुनुहुन्छ नि त।
म त अब भाषा विज्ञ पनि होइन, मेरो त रहर दर्शनमा भएकाले दर्शन भनेको भाषासित ठोकिँदो रहेछ र कहीँ कतै भाषा पढिरहेको छु, त्यति नै।
भौतिक शास्त्रको अहिलेको पराकाष्ठा भनेको क्वान्टम मेकानिक्स, क्वान्टम मेकानिक्स बेगर अहिले त केही पनि छैन। यो मोबाइल पनि त त्यसकै आधारमा बनाएको हो,
मोबाइलका धेरै फिचरहरू भने नि, यहाँको डायोड, यहाँको चाहिँ तपाईँको चाहिँ ट्रान्जिस्टर, अहिले चाहिँ तपाईँको चाहिँ सबै क्वान्टम मेकानिक्सको आधारमा अहिले तपाईँको एप्पलको हेर्नु भने 4 न्यानोमिटर भने चाहिँ 10⁹ मिटर, त्यति सानो चिप्सहरू बनाइसकेका छ होइन।
होइन?
त्यो जाँदाखेरि त्यसले क्वान्टम एकदम स्मल स्केलमा हरेक वस्तुले क्वान्टम नेचर बिहेभियर देखाउँछ है। र 2022मा चाहिँ नोबेल प्राइज दिएको छ यो क्वान्टम मेकानिक्सको एउटा इन्ट्याङ्गलमेन्ट भन्नेलाई, यसले तहल्का पिटाएको छ। यो यस्तो चिज छ त्यो नोबेल प्राइज दिएको। र ठुल्ठुला साइन्टिस्ट आर्टिकलहरूले चाहिँ यो अमेरिकन जर्नल, एउटा अमेरिकन जर्नल अफ फिजिक्स कि के यस्ता जर्नलले के लेखेको छ भने Nobel Prize is given to those scientist who prove universe is not real. हेर्नुहोस् है, टाइटलै चाहिँ खोज्नु होला त्यहाँ, वहीँ अमेरिकाको ठुलो भौतिकशास्त्रको चाहिँ जर्नलले लेखेको। यो इन्ट्याङ्गलमेन्टमा दिएको हो। इन्ट्याङ्गल कस्तो छ भने हरेक चिज यो संसारमा कनेक्टेड जस्तो देखिने कि तपाईँ र म यदि दुईवटा पार्टिकल बनाएँ तिनीहरूले पेयर पार्टिकल होइन, त्यसलाई इन्ट्याङ्गल पार्टिकल भन्छ। एउटा पार्टिकलको यहाँ केही भयो भने ग्यालेक्सीको पर बिलियन्स अफ लाइट इयर उता लगेर त्यो पार्टिकल राख्नुभयो भने नि यहाँ केही भयो भने उत्तिखेर उसले असर उता देखाउँछ कि। अब त्यो त चकमा दिने छ, किनकि साइन्समा लाइटको स्पिडभन्दा कोही छिटो हिँड्नै सक्दैन। त्यही भएर आइन्स्टाइनले यसलाई के भनिदिनु भयो भने spooky distance at the action, यो त अनौठो हुँदैन यस्तो, लाइटभन्दा
उहाँले आफै भोग्नुभयो, देख्नुभयो, तर पनि पत्याउनु भएन।
पत्याउनु भएन। त्यो बेला नापेका छन् त्यो पेयर इन्ट्याङ्गल पार्टिकलहरू, त्यो बेला कन्सेप्ट आएको छ क्या, थ्योरिटिकल कन्सेप्ट चाहिँ त्यो स्क्रोडिन्जर क्याट भन्ने छ होइन। अहिले एक्सपेरिमेन्टले प्रुफ भयो, नोबेल प्राइजै त्यसैमा दिएको छ कि इन्ट्याङ्गल पार्टिकल छ भने तपाईँले त्यहाँ स्पिन सिस्पिन भन्छ, यो मोर टेक्निकल टर्म होला, भन्न खोजेको मानौँ तपाईँ दुईजना हुनुहुन्छ, एउटाले चाहिँ समोसा लिएर गएको छ, एउटाले जेरी लिएर हिँडेको छ। तपाईँ दुईजना बिलियन वर्ष उता तपाईँ चाहिँ अर्को ग्यालेक्सीमा जानु, तपाईँ यहाँ हुनुहुन्छ। मैले तपाईँलाई चाहिँ केही तपाईँको त थाहा छैन मलाई तपाईँले जेरी लानुभएको छ कि अर्काले समोसा लानुभएको छ होइन, तर तपाईँलाई मैले भेटेर यहाँ चाहिँ जेरी देखेँ भने उहाँ समोसा भयो, यहाँ समोसा भयो, जेरी भयो, त्यो फेरि उतिखेरै थाहा पाइयो कि। त्यस्तो इन्ट्याङ्गलमेन्ट कन्सेप्ट आज यो अचम्मको चिज छ। यसलाई अहिले साइन्टिस्टहरू पनि अचम्म, यसको कारण छैन किन यसरी। अब लाइटभन्दा छिटो हिँड्न सक्दैन केही, अब लाइट त पृथ्वीबाट सूर्यबाट यहाँ आउन 8 मिनट लाग्छ भने अब ग्यालेक्सीमा त हजारौँ वर्ष लाग्छ, तर यति छिटो थाहा हुन्छ त उत्तिखेरै। यसको एउटा मात्रै कारण के हो भने everything in the very center of the universe is connected भन्ने कन्सेप्ट हो कि, अथवा पेयर पार्टिकलहरू आफैमा कनेक्टेड छन्। अब केले कनेक्टेड छन् किन छ, अब त्यो मैले यहाँ फेरि वेदान्त ल्यायो भने मैले घुसाएको भन्ला, अहिले त्यहाँसम्म पुगेको छ भनौँ न, त्यस्तो अचम्मको चिज देखिएको छ।
यो वेदान्त अथवा हाम्रो दर्शनसँग कतिपयले त यो क्वान्टम चाहिँ अथर्ववेदका केही ऋचासँग त्यसको विस्तारित रूप हो मात्रै पनि भन्ने गरेका छन्। वेद अथवा वेदान्त चाहिँ यो अहिले भइरहेको भौतिक विज्ञानको लागि कुनै न कुनै रूपमा स्रोत बनेको छ कि छैन?
त्यो त किनभने अब मैले भनिहालेँ दुईवटा कुरा छन्। एउटा अब म जस्तो मान्छेले यहाँ फेरि मलाई ठुलो भनेको मैले बोल्दा कमसेकम मसित साइटेसन हुनु पऱ्यो, मसित तथ्य हुनु पऱ्यो, त्यत्तिकै म बोल्न मिलेन होइन। यसको नितान्त कनेक्सन छ, देखिएको छ। जसको फादर अरविन्द स्क्रोडनले what is life भन्नेमै लेखेका छन्, एभ्रिथिङ is connected. किन यस्तो त्यो वेब्स हरेक पार्टीलाई यो वस्तुलाई तपाईँ हाम्रो नि वेब छ, हामी फिजिकल भएर हाम्रो वेब कोल्याप्स भयो होइन। कस्तो हुन्छ भने त्यो इलेक्ट्रोन नापो, इलेक्ट्रोन तरङ्गको रूपमा छ, त्यो वेब चाहिँ जब डिटेक्टरले नाप्छ ठ्याक्कै कोल्याप्स भएर त्यो सिद्धिन्छ क्या, त्यहीँ हराउँछ। अब त्यो वेब फङ्सन कोल्याप्स भन्छ त्यसलाई, त्यसको पनि अहिलेसम्म कारण बुझियो छैन, विज्ञानले बुझ्न सक्यो होइन। तर यो क्वान्टम, यो वेदान्त किन जोडिएको छ नि त, पहिला फादरहरूले, यसका फादरले चाहिँ यो क्वान्टम मेकानिक्स पढेर मलाई त्यहाँबाट आइडिया आयो, म यसबाट प्रभावित भएँ भने अरविन्द स्क्रोडिन्जरले। ओपनहाइमर भन्ने एउटा यो जर्मन नाम मलाई प्रोनाउन्स गर्न अझै अलि गाह्रो लाग्छ, ओपनहाइमर भन्ने एउटा ठुलो दार्शनिक हुन्छ जर्मनको। उहाँले चाहिँ के भन्नुभएको छ भने वेदान्त, उहाँको वर्डमा कोट, वेदान्त उपनिषद, सरी उहाँले भनेको Upanishad is solace my life and will be solace my death. यो उपनिषद पढ्दा मैले जीवनमा मात्रै शान्ति पाइनँ कि म मर्दा पनि यसले शान्ति दिने भयो, किनकि त्यहाँ त जन्म मृत्युका धेरै छलफल छ, मोक्षका कुरा छन्।
मोक्षका
तर कहाँ जोडियो छ त नि भन्दाखेरि उही कुरो आउँछ कि वेदान्त भनेको वेदको अन्त हो, अर्थ अथवा पनि मैले पढेको छैन अब, किनकि त्यो मसित क्षमता छैन। तर वेदान्त भनेको ती वेदहरूको अन्त्यमा भएको नलेजलाई वेदान्त भनेको कि वेद अन्त।
निचोड निचोड
अब यो वेदान्तलाई बुझाउने चाहिँ शास्त्र के हुन्? उपनिषद। उप भनेको नजिक, हामीले उपाध्यक्ष भन्छौँ नि, अध्यक्षको नजिक भएकोलाई त उपाध्यक्ष भने हो। नि भनेको राम्रै, सत भनेको बस्नु, त्यो सत्यको नजिक राम्ररी बसेको केही चिज भनेको अथवा सत्यको सबैभन्दा नजिक भएको उपनिषद भन्न खोजेको हो कि त्यो सत्य बुझ्न गाह्रो भयो। त्यो उपनिषदहरूको जोड चाहिँ वेदान्त हो। त्यो दर्शनले के भन्छ भने यो संसारमा सच्चित आनन्द भनिँदैन, त्यो ब्लिस जो चेतनामय संसार छ, सबैको हामी जोडिएका छौँ, म तेरो यो त्यो भन्ने त्यस्तो जब सबै तपाईँ चाहिँ एभ्रिथिङ वान मान्नुहुन्छ, केमा रिस राख्नुहुन्छ, केमा तपाईँले घृणा गर्नुहुन्छ, कसलाई चाहिँ माया, त्यो एक किसिमको चाहिँ त्यो एन्जाइटी हराउँछ कि। एन्जाइटी भनेको चाहिँ डिफ्रेन्स फिल भएर त हाम्रो, मैले म फरक हुँ संसार फरक छ भनेर त हाम्रा धेरै प्रब्लम त्यहीँ आएको छ। जब तपाईँले चाहिँ सबैलाई चाहिँ समान देख्नुहुन्छ, तपाईँका 80% प्रब्लम त्यसै सल्भ हुन्छ।
यो वसुधैव कुटुम्बकम भन्ने भाव आउने बित्तिकै मेरै विस्तारित हो अथवा म त्यसकै एउटा अंश हो।
हो हो त्यसैको एउटा अंश हो, पार्ट अफ it हुँ कि। त्यही भएर त्यो उसले अहिले यो नोबेल प्राइज पाएको, फिजिक्समा नोबेल प्राइज दिएको यो जाइलिङ्गर भन्ने हुन्छ, एन्टन जाइलिङ्गर, उहाँको भर्खरै अहिले त्यो नोबेल एकाडेमीले चाहिँ लेक्चर चाहिँ आउट गरेको छ। उहाँले के भन्नुभयो, उहाँले म जब बाइसाइकल बनाउँथेँ, त्यो नोबेल टक छ कि बाइसाइकल बनाउँदा सानो सानो त्यो नट, यसले यसलाई त हुन्छ नि चेनमा के, सानोले अर्कोलाई दुइटा हुन्छ नि चलाउनु, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई चलाएको कि, ए कस्तो one small part is the part of the whole के, एउटा सानो चिज छ त्यो सानो हो तर त्यो सबैसित कनेक्टेड छ कि, त्यसैले गर्दा चलिरहेछ। भनेपछि त म पनि त पार्ट अफ the whole हुँ, म पनि त पार्ट अफ the universe हुँ, मलाई किन फरक देख्नु भन्नुभयो भने त तपाईँलाई गुड फिल, त्यो आनन्द पनि त्यसैबाट आउन सक्छ। त्यो एउटा बाटो मात्रै हो। तर यसरी हेर्दा चेतनालाई मेजर मानियो छ। त्यो क्वान्टम मेकानिक्समा पनि त्यो हेर्दाखेरि केले फरक पार्यो त भन्दा चेतनाले हो भन्ने त धेरै साइन्टिस्टले आर्ग्यु गर्छन्, तर पनि तपाईँले अब्जर्भ गर्दाखेरि त्यसले अर्कै रूप देख्छ के। भनेको अब्जर्भ गर्दाखेरि चिज छ भनेको अथवा जगत मिथ्या भने नि अगाडि त्यो देख्दाखेरिको वस्तु चाहिँ रियल देखिँदैन, हेर्दा मात्रै देखिन्छ भन्ने कुरा चाहिँ यो फिलोसफी चाहिँ म्याच हुन्छ क्वान्टम मेकानिक्स र वेदान्त दर्शनको। अब वेदान्त दर्शनले वर्डमा भेगमा भनेको छ, साइन्टिस्टहरूले क्वान्टम मेकानिक्स फर्मुलामा कुरा गर्छन्। अब कतिपय अर्थोडक्स साइन्टिस्टले चाहिँ ए कहाँ हुन्छ, कहाँ म्याथको कुरा छ भन्छन्, तर त्यो होइन नि। कन्सेप्ट दिने डोमेक्यासले चाहिँ 400 बिसीमा चाहिँ एटमको कन्सेप्टमा उसले फर्मुला लगाएको थियो, म्याथ लाएर भनेको थियो र उहाँले भनेको थिएन नि। तर हामीले कति रेस्पेक्ट गर्छौँ नि, उहाँको आइडिया त रहेछ नि भन्ने हुन्छ। त्यस्तै केही आइडियाहरू चाहिँ मेल खान्छ।
अलि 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 तपाईँको अर्थोडक्स जडसूत्री नभएर अलि अलि उदार र उदात्त भएका वैज्ञानिकहरूले नै यसभित्र दर्शन र चेतना छ भन्ने कुरा भ्यू पाए पछाडि यसको पोयो फुकाउँदै गएपछि
जडसूत्री नभए पोयो फुकाउँदै गइसकेपछि र अझ मैले भने त्यो सुभाष काग भन्ने चाहिँ प्रोफेसरले चाहिँ के भन्नुहुन्छ भने तिम्रो अब अहिले त प्रब्लम छ क्वान्टम मेकानिक्समा, यसले सबै एक्सप्लेन गर्छ नेचरको, म्याथमेटिकली 100% यस्तो ब्युटिफुल सिद्धान्तै छैन, एकुरेट छ, तर खोज्दै जाँदा हेर्दाखेरि अकमक्क छ, भन्दैन किन वेभ फङ्सन कोल्याप्स भयो भने त्यही त इलेक्ट्रोन देख्दाखेरि वेभको रूपमा छ, केही लहर नाप्नुभयो, फ्याक्ट त्यो कोल्याप्स भएर तर त्यो वस्तुको रूप लिन्छ, त्यसको कारण हामीलाई थाहा छैन।
भेटिँदैन।
इन्ट्याङ्गलमेन्टको कारणै थाहा छैन। अब हामी तै चुप मै चुप ल काम काम गर भन्ने एउटा काहीँ एउटा हाम्रो छ नि उखान, त्यही भएर यो उसले सायद कुन एउटा साइन्टिस्टले भन्नुभएको छ, रिचर्ड फेनम्यान नै होला कि क्या अरे, सटअप एन्ड क्यालकुलेट भन्ने एउटा आइडिया सेन्टेन्स छ कि क्वान्टम मेकानिक्समा, हिसाब हिसाब क्यालकुलेट गर तर यसका बारेमा नबोल है, खोज्दै जाने भने हामीले उत्तर दिन सकिँदैन, विचित्रको नेचर छ कि यो देखिएको। अन्तमा सबै कुरा चाहिँ भाइ हामीले भ्याकुम भन्छौँ नि वास्तवमा। त्यही भएर मैले अहिले भनेको थिएँ बुद्ध धर्म यस्तो प्र्याक्टिकल छ, हेर्नुहोस् लाइफमा यो सुख शान्ति प्राप्त गर्ने त्यस्तो प्र्याक्टिकल, तर त्यसमा केही ड्रब्याक छ। वान अफ the drawback चाहिँ बुद्ध दर्शनमा चाहिँ चार तत्त्व मानिन्छ, हाम्रो पञ्चतत्त्व मानिन्छ, आकाशलाई मानिँदैन। हुन त चार भागले नि मान्दैन त्यहाँ त, तर पनि बुद्ध दर्शन त मोर डेलिकेट छ नि यो। त्यहाँ अरू सबै जल पृथ्वी अग्नि मान्छ, आकाश चाहिँ छैन भनिन्छ।
सबै कुरा देखिन्छ, छुइन्छ, तर आकाश छुइँदैन भनेर
अहिले क्वान्टम मेकानिक्स हेर्दा त्यो खाली भाग पनि खाली रहन्छ कि केही चिज रहेछ त्यहाँ, इनर्जी छ। अब त्यो चिज पनि कसैमा डिपेन्ड हो कि फेरि बुद्धले किन मान्नुभएको छैन भने बुद्धको सबैले धेरै दर्शन हेर्दाखेरि अष्टाङ्ग मार्ग भन्छन् होइन, त्यो होइन बुद्धको दर्शन। बुद्धको दर्शन पटित्त समुत्पाद हो, जुन चाहिँ 12वटा स्टेप छन्, त्यहीँबाट अनात्मावाद आउँछ, त्यहीँबाट क्षणिकवाद आउँछ। बुद्धको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ इम्पर्मानेन्स कि जे चिज यति इम्पर्मानेन्स छ। अहिले भर्खर तपाईँ म यहाँ आउँदाखेरि मा इक्जाम्पल दिउँ न, म जान पऱ्यो त्यहाँ ए टिकाराम यात्रीसित केही कुरा इक्जाम्पल दिनु, कति छिटो हाम्रो मन चेन्ज हुन्छ, कसैले केही भनौँ, यस्तो क्षणिक चेन्ज हुने चिजमा कसैले एउटा शब्द 10 वर्ष अगाडि भनिदियो त्यसैमा चिन्ता मानेर बसेको जुन चाहिँ एकदम फ्लक्चुएट हुन्छ, त्यो इम्पर्मानेन्सले चाहिँ हाम्रा एन्जाइटीलाई आदि कम गर्छ। केही चिज सनातन छैन, चाहिँ केही पनि यस्तो छैन।
क्षणभङ्गुर छ।
तिमीले हामीले व्यवहार गर्नेमा रिस राग माया दया भरम जस्तो सधैँ हुन्छ जस्तो लिएर हिँडेको छौ। मलाई आज 10 वर्ष अगाडि म जस्तो थिएँ अहिले म त्यो छैन। त्यो क्षणिकवाद पनि त्यही प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पाद छ कि कस्तो राम्रो देख्दा छ प्रतीत्य, तर त्यो चाहिँ एकअर्कामा इन्टरडिपेन्डेन्ट छ कि। त्यहाँ बुद्धले चाहिँ आकाश किन मान्नु भएन त्यो आफ्नै पक्षमा होला, त्यस्ता अरू केही सर्टेन ड्रब्याक भए। तर अहिले आकाश हेर्दा जुन क्वान्टम फिल्ड भनिन्छ, त्यो क्वान्टम फिल्डमा त्यो आकाश पनि इनर्जीको रूपमा फ्लक्चुएट छ, त्यहीबाट पार्टिकल आउँछ भनेको छ कि। भनेपछि खाली चिज हामीले देखाएको छौँ, त्यो खाली छैन।
अब यो विराट कुरामा हामी प्रवेश गरौँ।
विराट कुरामा गयौँ,
मैले कति बुझेँ कति बुझिनँ होइन, सकेसम्म यो नयाँ विषयसँग साक्षात्कार गरौँ भन्ने हो। आर्टिफिसियल इन्टेलिजेन्स धेरैले सुनेको, क्वान्टम मेकानिक्स त अभ्यासै गरेको, तर त्यो खास हो चाहिँ के, कसरी बुझ्ने भनेर यो संवादको प्रयोजन हो। र सँगसँगै अघि भने जस्तो उपनिषद र वेदान्त दर्शनसँग पनि त्यसको सम्बन्ध छ कि छैन भनेर।
यसो जोडौँ।
अब अन्त्यमा यही विषयलाई निचोड कसरी निकाल्ने?
हो, मेरो पनि त्यही रहर थियो होइन, कमसेकम दुई चारवटा सब टपिक्सहरूलाई चाहिँ छौँ, भोलि कुनै बेला चाहिँ कुनै विषयमा गहन छलफल गर्न परे एभाइलेबल हुम्ला गरौँला। तर अहिले के देखिन्छ भने यसको निचोड के निकाल्न सकिन्छ भने हामी जे जति चाहिँ भौतिक वस्तु भनेर चाहिँ दौडिरहेका छौँ, हेर्नुहोस् पश्चिमी संसारमा अहिले back to the self भन्ने अथवा अलिकति ह्याप्पिनेस खोज्ने यो ध्यानको आध्यात्मको एकदमै विकास भएको छ, ध्यानै गर्ने बढिरहेछ।
3000% त ध्यान गर्नेहरू हरेक वर्ष बढिरहेछन् भन्दै हुनुहुन्छ तपाईँ।
त्यो अब तिनीहरूले अलिकति हामीले यसलाई चाहिँ सेकुलरिजमबाट यो रिलिजियसबाट हटाएर सेकुलरिजम बनाएर हाम्रा कुराहरूलाई खोज्नु, किनभने अब मैले होइन यदि हामीलाई के सुकाइयो भने रिसोर्सेस हुने हो भने सम्पत्ति हुने हो भने सुखी भइन्छ भनियो। अहिले अमेरिकाको घरमा मेरो घरमा मेरो हजुरबाको घरमा जति सामान थिए त्यहाँभन्दा 10,000 गुणा बढी छन्। म 10,000 गुणा बढी त ह्याप्पी छैन, उल्टो म उहाँ मेरो हजुरबाभन्दा 10,000 गुणा अनह्याप्पी छु अनेस्टली भन्नुपर्दा कि मतलब कामको एन्जाइटीले यी दुनियाँभरका सबै त्यस्तै हो। सुखी भनेको चाहिँ आइफोन चलाएर समुद्र किनारा गएर कालो चस्मा लगाएर फोटो खिच्नलाई मान्यो, त्यो एकछिनको भ्रम मात्रै हो। जुन हाम्रो उनीहरू ह्याप्पिनेस चाहिँ यो भौतिक वस्तुले दिँदो रहन्छ, यो पनि चाहिन्छ, तर यो चिजलाई पनि म्यानेज गर्नुपर्छ भन्ने कुरामा मान्छे पुगेको छ। अब त्यसको कुरो चाहिँ पूर्वीय दर्शनमा बुद्धिस्ट दर्शनमा यति धेरै माइन्डको बारेमा बुद्ध दर्शनले जस्तो खोजेको अरू कसैले छैन, चेतनाका बारेमा वेदान्तले जस्तो खोजेको अरूले छैन। यी चिजहरूमा पहिल्यै 10,000 वर्ष चाहिँ छलफल भएछ भने तिनबाट लिने नि त। अब मैले चाहिँ कम्प्युटर टिभी बनाउन पऱ्यो भनेर गएर चाहिँ रेसिस्टर कसरी बन्छ, ट्रान्जिस्टर कसरी बन्छ भनेर खोज्ने हो त। अहिले त लेटेस्ट के छ त्यसमा मैले के मोडिफाई गर्छु भन्ने हो। हजारौँ वर्ष मान्छेले काम गरे म फेरि गएर खोज्ने होइन। भनेपछि 10,000 वर्ष हाम्रा ती ऋषि मुनि जसलाई भनौँ, मैले चाहिँ यसरी ध्यान गरेँ झ्याप्पै आ म भन्दिनँ, छलफल गरेर गहन निकालेको जुन जीवन सम्बन्धी ज्ञान छ उहाँले चाहिँ होलमा हेर्नुभयो, विज्ञान डिडक्टिभ छ होइन, उहाँ इन्डक्टिभ हुनुहुन्थ्यो। भनेको अर्थ पार्टबाट होल पनि जान सकिन्छ, होलबाट पार्ट पनि जान सकिन्छ। विज्ञानले टुक्राएर टुक्राएर अणु हेर्छ, अणु खोज्दै जानुभयो भने पानीले त्यो केमिस्ट्री गुण कहीँ पनि केमिस्ट्रीमा भेटिँदैन। हाइड्रोजन र अक्सिजन मिलेछ, दुईवटा ग्यास छ, पानी बनेछ। अब त्यो पानीले चाहिँ तिर्खा कति आनन्द दिन्छ, कुन केमिस्ट्रीले भन्न सक्छ? छैन।
अब त्यो पानीले तपाईँको कपडा भिजाउँछ, किन भिजाउँछ कुनै केमिस्टले भन्न सक्दैन। तर त्यो मोलिक्युल हेर्दा त्यस्तो देखिन्छ, तर पदार्थमा त अर्कै गुण आउँछ, त्यसलाई इमर्जेन्ट प्रोपर्टी भनिन्छ। ती इमर्जेन्ट प्रोपर्टी मोलिकुलर प्रोपर्टीभन्दा छुट्टै हुन्छ। हाम्रा ऋषिमुनिहरूले त्यस्तो इमर्जेन्ट प्रोपर्टी जीवन सम्बन्धी खोजेका छन्, त्यसलाई हामीले सँगै लिएर आफ्नो लाइफमा प्रयोग गरौँ। बुझ्नेले यसले आफ्नो लाइफलाई राम्रो बनाउँछ र कहीँ कतै विज्ञानमा पनि अब कतै नयाँ नयाँ आइडिया खोज्ने चलन छ, तिनै खोजेर निकाल्न सकिन्छ कि भन्ने पनि हुनसक्छ। दुइटै चिजलाई अब अहिलेको संसारले चाहिँ खोजिराखेको छ। तपाईँ
ठ्याक्कै पुल नै चाहिँ बनाउन सकेका छैन। अलिअलि मसिना धर्साहरू चाहिँ भेटिया छ, तर सिधै यताबाट गएर उता सुई सुई पुग्न सक्ने राजमार्गै चाहिँ बनाउन सकेका छैन।
होइन, अब चाहिँ बनिसक्यो। अब केलाई विज्ञान भन्ने भयो? विज्ञान भनेको खालि ल्याबमा नाप्नेलाई मात्रै विज्ञान भनेको, तर्कले चाहिँ सिद्ध गर्न सकिन्छ भने सिस्टमेटिक अध्ययन हो विज्ञान भनेको, होइन। विज्ञान भनेको यहाँ हामीले शास्त्र मात्रै बुझेका छौँ। स्कुलमा गएर एसएलसी, हाम्रो पाला एसएलसी थियो, अहिले एससी होइन, त्यसमा राम्रो नम्बर ल्यायो भने गएर बायोलोजी र फिजिक्स पनि विज्ञान भनेका छौँ। नितान्त गलत कन्सेप्ट हो। विज्ञान भनेको संस्कार हो जुन मान्छेमा हुनुपर्छ। कुनै पनि कसलाई तार्किक तरिकाले त्यसको कारण खोज्ने, के होला भन्ने खोज्ने छ भने हाम्रो घरमा आमाले चाहिँ नुन के अरे नुन र बेसार हाल्दा नुन हाली पहिला बेसार हालै नत्र रङ आउँछ, त्यो पनि विज्ञान हो नि। जान्नु भएर चाहिँ नि यो रियाक्सन हुन्छ भनेर होला, म्याथमा नलेख्नु होला। सिस्टमेटिक अध्ययन गर्ने चाहिँ विज्ञान हो। अलिअलि पुल चाहिँ के छ भने अब पुल भन्नाले के भन्छ, उनीहरूले पनि सबैले आफ्नो राम्रो भन्न खोज्छ नि त, सकभर श्रेष्ठता आफ्नो खोज्न खोज्छ।
श्रेष्ठता आफूलाई भन्ने हो भने।
अब पूर्वीय दर्शनलाई अलिकति हेयता भावले कोलोनाइज पिरियडमा हेरियो, यहाँ म्याक्स मुलर जस्ता आएर रङ इन्टरप्रिटेसन गरिदिए हाम्रा पूर्वीय सन्तलाई हो ए यो त यस्तो रहेछ भनेर अब 4 वर्ष म्याक्स मुलरले आएर पढेर अब उहाँले कति बुझ्नुभयो होला, अथवा बुझे पनि उही मैले त्यो गुगलको साइन्टिस्टले चेतना बुझे जस्तै हो कि, त्यस्तो त होइन नि त। अब त्यसरी चाहिँ अब विज्ञानलाई र हाम्रो पूर्वीय दर्शनलाई जोड्ने हो भने यसले समग्रतामा, नत्र हामी बाँसको लिङ्गो जस्तो माथि गएछौँ, एउटा चिजलाई समातेका छौँ। यसरी तपाईँ बाँसको लिङ्गो जस्तो माथि जाऊ भने झुक्नै पर्छ। तपाईँले देख्नुहुन्छ हरेक बाँस तल झुकेकै छ, नुहाउन पर्छ, यसले तपाईँलाई भाँच्छ। तर बरको हाँगा जस्तो जोसित छहारी दिनुहुन्छ, त्यो छहारी भनेको विज्ञान, साहित्य, सङ्गीत, दर्शन, कला, यी चिजले भरिपूर्ण जीवन बनाउनु हो भने अहिले त झनै यो काम लाग्ने छ। हरेक टेक्नोलोजीले, फेसबुकले गर्दा मान्छे एक्लै भएको छ, कहीँ यता फेसबुकतिर टिकटकतिर मान्छे बितन्डिएको छ, किन भन्दा एक्लोपन बढी छ। अब यसलाई चाहिँ रस बनाउने भनेकै यिनै चाहिँ माध्यमले हो, यसलाई परिपूर्ण बनाउन जीवन चाहिँ परिपूर्ण हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्ते, तपाईँले पनि मलाई आफ्नो विचार राख्ने जुन समय दिनु, यसका लागि म एकदमै आभारी छु।